नयाँ चेन्ज चाहिन्छ भन्ने मान्यताबाट आएको सरकारले पक्कै पनि देशको इकोनोमीलाई माथि उठाउनको लागि नयाँ पोलिसीहरू ल्याउला त, जसले गर्दाखेरि निजी क्षेत्रलाई चाहिँ यो देशमा बसेर व्यापार व्यवसाय गर्न सहज वातावरण बन्ला। कुनै पनि सेक्टरमा लगानी गरिसकेपछि 8-10 वर्षसम्म पे ब्याक पिरियड हुन्छ, त्यो अवधिसम्म ब्याजको चाहिँ एउटा स्थिरता पनि हुनु पर्यो, त्यो पनि ग्यारेन्टी हुनु पर्यो। अहिले भर्खरै तुरुन्तै यो गभर्मेन्ट चेन्ज हुने बित्तिकै, बहुमतको सरकार आउने बित्तिकै सबै चाहिँ के अरे तरलता एकदमै चाहिँ यो युटिलाइज हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। हामी उद्योगहरूमा दक्ष जनशक्ति छँदै छैन। दक्ष जनशक्ति नभएको कारणले आज बजारमा डिमान्ड भए पनि हामी सामान दिन सकिरहेको छैनौँ। सिजनमा जति डिमान्ड छ त्यो अनुसारको हामी दिन सकिरहेको छैनौँ। त्यसले गर्दा हामीले चाहेर पनि व्यापार वृद्धि गर्न सकिरहेको छैनौँ। बिना भन्सार जुन चोरीबाट अवैध तरिकाले जुन चाहिँ जुत्ता चप्पलहरू खास गरी भारतीय सीमाबाट भित्रिरहेका छन्, अब नेपाली बजारमा खास गरी तराईको बजार, अहिले त काठमाडौँमा पनि पाउनुहुन्छ तपाईँ बिना भन्सारका सामानहरू। यो स्थितिले गर्दाखेरि हामीलाई सबैभन्दा ठुलो चुनौती अहिले त्यो छ। नेपालमा एक जोड जुत्ता चप्पल बाहिरबाट आएन भने पनि कुनै नेपालीका चाहिँ खुट्टा खाली हुन्नन्। कोर्समा इन्क्लुड गरेर यस्तो प्राविधिक शिक्षा दिनु पर्यो के, ताकि त्यो +2 गरेर निस्केको विद्यार्थीले यदि फर्दर स्टडी गर्न चाहेन भने त्यो सिधै इन्डस्ट्रीमा गएर काम गर्ने दक्ष जनशक्ति भएर निस्कोस्। व्यापार व्यवसाय र खास गरी इकोनोमिक सेक्टरको चाहिँ प्रोग्रेसको लागि सबैभन्दा पहिला पोलिटिक्सले चाहिँ धेरै फ्याक्टरहरूमा इफेक्ट गर्छ। त्यो हिसाबले गर्दा अब अहिले सबैभन्दा निजी क्षेत्र उत्साहित हुनुको एउटा कारण के हो भने विगत लामो समयदेखि स्थिर सरकार नभएको कारणले पोलिसीहरू चेन्ज भइरहने, एउटा गभर्मेन्ट आउँदाखेरि एउटा फाइनेन्स मिनिस्टरले चाहिँ बजेट ल्याउँछ, एउटा खालको चाहिँ नीति बन्छ, फेरि अर्को गभर्मेन्ट बिचमै आउँछ, फेरि त्यो नीतिहरू चेन्ज परिवर्तन हुन्छन्। त्यसले गर्दा स्थिरता थिएन। स्थिरता नभइसकेपछि व्यापार व्यवसायहरू देशको समग्र इकोनोमी नै एकदमै डामाडोल स्थितिमा पुगेको थियो। खास गरी एउटा कुरा त कोभिड पछाडि नै त्यो धेरै इकोनोमीमा चाहिँ ठुलो असर गरेको थियो। त्यसमा पनि यो पोलिटिकल स्टेबिलिटी नहुनुको कारणले अर्को चाहिँ ठुलो प्रभाव थियो यो खास गरी प्राइभेट सेक्टरमा र इकोनोमिक सेक्टरमा। अब अहिले सबैभन्दा ठुलो कुरो कमसेकम एउटा पार्टीको बहुमत आएको छ, झन्डै 2/3 बहुमत आएको छ। त्यस कारणले अब देशमा एउटा स्थिरता होला, एउटा स्थिर सरकार बन्ला। त्यसले गर्दाखेरि 5 वर्षसम्मको लागि एउटा नीति ल्याउला र पक्कै पनि प्राइभेट सेक्टर त्यो हिसाबले आशावादी छ र आउँदो दिनमा पक्कै पनि अब धेरै सेक्टरबाट खास गरी पुरानाहरूले केही गरेनन्, नयाँ चेन्ज चाहिन्छ भन्ने मान्यताबाट आएको सरकारले पक्कै पनि देशको इकोनोमीलाई माथि उठाउनको लागि नयाँ पोलिसीहरू ल्याउला त, जसले गर्दाखेरि निजी क्षेत्रलाई चाहिँ यो देशमा बसेर व्यापार व्यवसाय गर्न सहज वातावरण बन्ला र आउँदा दिनमा अझ अब इकोनोमिक प्रोग्रेस होला भन्ने प्राइभेट सेक्टरको आशा छ। होइन, त्यस्तो अहिले भर्खरै सबै कुरा तयार हो भन्न सकिँदैन। यो देशको विकासको लागि सबैभन्दा ठुलो कुरो हामीसँग भएका साधन स्रोतहरूलाई प्रयोग गर्नुपर्छ र अहिले हाम्रो देशको विकासको लागि सबैभन्दा ठुलो कुरा भनेको हामीसँग भएको साधन स्रोतहरू जस्तो तपाईँको नदीनालाहरू छन्, हाइड्रो पावरको डेभलप गर्नु पर्यो र अब हामी सबैभन्दा ठुलो कुरो टुरिज्मको डेभलप गर्नु पर्यो। ती दुई चिजमा प्रायोरिटी दिएर ब्याङ्कहरूले पनि त्यो प्रायोरिटी दिनु पर्यो र अर्को वर्ष अर्को कुरा कुनै पनि सेक्टरमा लगानी गरिसकेपछि 8-10 वर्षसम्म पे ब्याक पिरियड हुन्छ, त्यो अवधिसम्म ब्याजको चाहिँ एउटा स्थिरता पनि हुनु पर्यो, त्यो पनि ग्यारेन्टी हुनु पर्यो। हिजो हामीले देखेका छौँ नि, पहिला अब यस्तै गरी ब्याङ्कमा चाहिँ पैसा थुप्रिँदाखेरि ब्याङ्कहरू घर घर गएर बिजनेसम्यानहरूका घर घर पुग्ने, कर्पोरेट सेक्टरहरूमा पुग्ने, अफिस अफिसमा पुगेर हामी यति कममा ब्याजमा दिन्छौँ, तपाईँ लोन लिनुहोस् भन्ने। त्यो भइसकेपछि हामीले नयाँ नयाँ प्रोजेक्टहरू बनायौँ, त्यही अनुसारको चाहिँ एउटा फाइनेन्सियल फिजिबिलिटी अध्ययन गऱ्यौँ। त्यो अनुसारले चाहिँ ब्याज यति तिर्दाखेरि यो हिसाबले चाहिँ यो बिजनेस सस्टेन हुन्छ, यो बिजनेसलाई अगाडि बढाउँदाखेरि सफल भइन्छ भन्ने जुन खालको व्यवसायीहरूले क्यालकुलेसन गरे, त्यस पछाडि 6%को ब्याज 15-16%मा पुग्यो। त्यो कारणले गर्दा आज धेरै उद्योगहरू धराशायी भएका छन्। अब टोटल एउटा प्रोजेक्टले 5 अरब लोन लिएको छ, झन्डै 3-4 अरब त ब्याज तिरिसकेको छ। अब त्यो कसरी सस्टेन हुन्छ? त्यस कारणले यो यत्तिकैमा यो अहिले के अरे यो एउटा नयाँ गभर्मेन्ट आउँदैमा, बहुमतको गभर्मेन्ट आउँदैमा सबै पैसाहरू चाहिँ तुरुन्तै त्यो लगानी हुन्छ त्यस्तो खालको होइन। तर ब्याङ्कहरूले पनि पोलिसी ल्याउनु पर्यो ताकि कुनै उद्योगले त्यहाँबाट लोन लिन्छ भने कमसेकम 5-7 वर्षसम्म उसलाई ग्यारेन्टी हुनु पर्यो कि यो अहिलेको ब्याज दरमै मैले पाइरहन्छु भन्ने खालको। त्यो स्थिति जबसम्म हुँदैन तबसम्म विश्वास गर्ने आधार छैन। किनभने धेरैचोटि ब्याङ्कहरूबाट व्यवसायीहरूले, उद्योगीहरूले धेरै धोका पाइसकेका छन्। र अर्को कुरा गभर्मेन्टले पनि टुरिज्म सेक्टरको लागि के बाधा अडचनहरू छन्, अहिलेसम्मका के बाधा अडचनहरू छन्, त्यस्तै हाइड्रो पावरको डेभलपको लागि के के नीतिगत कुराहरूमा बाधा अडचनहरू छन्, ती सबै कुराहरू कानुन बनाएर त्यसलाई चेन्ज पनि गर्नु पर्यो। त्यो इन्भाइरोमेन्ट चाहिँ पोलिटिकल लेभलबाट बन्नु पर्यो र ब्याङ्कहरूले पनि एउटा व्यवसायीहरूलाई, एउटा प्राइभेट सेक्टरलाई एउटा यति वर्षसम्म हामीले यो खालको ब्याज दरमा लिँदाखेरि हाम्रो व्यवसाय फस्टाउँछ भन्ने एउटा विश्वासको वातावरण बनाउनु पर्यो। ती सबै कुराहरू भयो भने आस्ते आस्ते त्यो चाहिँ स्थिति आउला भन्ने मलाई लाग्छ। अहिले भर्खरै तुरुन्तै यो गभर्मेन्ट चेन्ज हुने बित्तिकै, बहुमतको सरकार आउने बित्तिकै सबै चाहिँ के अरे तरलता एकदमै चाहिँ यो युटिलाइज हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यो हो। अर्को कुरा फेरि यो नयाँ भन्नाले पनि बिल्कुलै अहिलेसम्म एक्सपिरियन्स नगरेको सरकार छ। त्यस कारणले व्यवसायीहरूलाई पनि कुन नीति लिने हो, कुन दिशातिर जाने हो, अहिलेसम्म अन्यलको वातावरण छ। त्यस कारणले पहिला यो सरकारको अब भनौँ न नीतिहरू आउनु पर्यो, बजेटहरू आउनु पर्यो, त्यसपछि पोलिसीहरू हेरिसकेपछि बल्ल व्यावसायिक वातावरण बन्ने नबन्ने भन्ने कुराको निर्क्योल हुन्छ। त्यस कारणले अहिले आशावादी चाहिँ हौँ, तर निश्चितता अहिले भर्खरै सबै कुरा चाहिँ सल्भ हुन्छ भन्ने विश्वासकै वातावरण अझैसम्म भइसकेको मलाई चाहिँ लाग्दैन। पहिलो कुरा त यो सुजको व्यवसाय, खास गरी हामी रोयल सुजको चाहिँ अझ स्पोर्ट्स सुज कम बढी चाहिँ हामी यो लेदरको सुजहरू बढी बनाउँछौँ, casual, party shoes, school shoes लगायतको बढी चाहिँ हामी त्यो बनाउने हुनाले यसमा चाहिँ 80% मेन पावरको काम हुन्छ, मेसिनको भन्दा पनि बढी मेन पावरको काम हुन्छ। र अहिले हामीलाई सबैभन्दा समस्या के छ भने एउटा भाष्य बनाइएको छ, देशमा बेरोजगार, देशमा रोजगारी नभएर सबै विदेशतिर चाहिँ होमिरहेछन् भन्ने छ। तर त्यसको ठिक उल्टा म के भन्छु भने हामी उद्योगहरूमा दक्ष जनशक्ति छँदै छैन। दक्ष जनशक्ति नभएको कारणले आज बजारमा डिमान्ड भए पनि हामी सामान दिन सकिरहेको छैनौँ। रोयलको आफ्नो मार्केट ठिक छ, यसले एउटा ग्राहकहरूको विश्वास जितेको छ। जुन उपभोक्ताले एकचोटि रोयल सुज प्रयोग गरेको छ फेरि खोजेर लगाइरहनु भएको छ। क्वालिटीमा राम्रो छ, डिजाइनहरूमा राम्रो छ। हामी सबै कुरामा एउटा खालको चाहिँ विश्वासको वातावरण बनाएका छौँ। देशभरि नै एउटा खालको उपभोक्ताहरू बिचमा चाहिँ यो एउटा विश्वसनीय ब्रान्डको रूपमा स्थापित भइसकेको छ। तर अहिले समस्या के छ भने बजारले मागे अनुसारको सामान दिनको लागि हामीसँग मेन पावर छैन। त्यस कारणले हामी उत्पादन जति डिमान्ड छ त्यो अनुसारको हामी उत्पादन गर्न सक्ने अवस्थामा छैनौँ। त्यही नै सबैभन्दा समस्या छ अहिले रोयलको लागि। छैन हो, हामी एकदमै मास प्रोडक्सनमा त हामी छैनौँ, हामी ठिक्क एउटा लिमिटमा छौँ। तर जुन लिमिटमा छौँ त्यही पनि हामीसँग माग अनुसारको, डिमान्ड अनुसारको पूर्ति जुन आपूर्ति गर्न सम्भव छैन अहिले। त्यस्तो हुन्छ। अरू कम्पनी भन्नाले जुन कम्पनीहरूले स्पोर्ट्स सुजहरू बनाउँछन् त्यो धेरै मेसिन बेसमा बन्छ। त्यस कारणले त्यसमा मास प्रडक्सन गर्ने मेसिनहरूको बढी प्रयोग गरिसकेपछि हुन्छ। अब यो लेदर जुत्ताहरूमा मेसिनको भन्दा बढी हातकै काम बढी हुन्छ। त्यस कारणले गर्दा यो ह्यान्डमेड नै बढी भएको हुनाले मेन पावर बढी चाहिन्छ। त्यो हिसाबले अहिले प्रशस्त मेन पावर पाएको छैन। त्यो त समग्र रूपमा भन्नुहुन्छ भने सबै यो जुत्ता चप्पलको सेक्टरमै मेन पावरको कमी छ। अहिले सबै फ्याक्ट्रीहरूमा त्यस्तो हालत छ। त्यसमा पनि अलि बढी हामी यो जुन लेदर बेसका क्याजुअल पार्टी सुजहरू बनाउने फ्याक्ट्रीहरूलाई अझ बढी समस्या त्यो छ। दक्ष जनशक्ति छैन। अब हामीले ल्याएर तपाईँको चाहिँ आफ्नै फ्याक्ट्रीमा चाहिँ तालिम दिएर सबै कुरो बनायो, त्यस पछाडि फेरि उही हो, तपाईँ जानिहाल्नु भएको छ। अलिकति अपर्च्युनिटी पाउने बित्तिकै मान्छेहरू चाहिँ विदेशतिरै हिँडिहाल्ने त्यो खालको ट्रेन्ड अहिले पनि यद्यपि कायमै छ। होइन, हाम्रो त ठिकै ठिकै छ, त्यस्तो भयङ्करै बढेको पनि छैन, घटेको पनि छैन, ठिकै ठिकै अवस्थामा छ।
परिस्थिति अनुसार।
त्यही मैले भनिसकेँ नि, जति बजारले मागेको छ त्यो अनुसार सिजन, अब यो पनि सिजनको कुरा हुन्छ, अफ सिजनमा त हुँदैन, सिजनमा जति डिमान्ड छ त्यो अनुसारको हामी दिन सकिरहेको छैनौँ। त्यसले गर्दा हामीले चाहेर पनि व्यापार वृद्धि गर्न सकिरहेको छैनौँ, समस्या त्यो छ। अनि ट्याक्सको कुरा पनि के छ भने र मेटेरियलमा जुन खालको हिजो सुविधा थियो अहिले अब म्याक्सिमम् बढाइएको छ होइन। अब जस्तो सबै चिजहरू यहाँ बन्दैनन्, हुन त आजभन्दा 10-12 वर्ष अगाडि जुन खालको चाहिँ परनिर्भरता थियो र मेटेरियलमा, अहिले त्यो धेरै हदसम्म पुरा भएको छ। अहिले क्रमशः नेपालमै पनि अलि धेरै फ्याक्ट्रीहरू खुलेको कारणले र मेटेरियलका फ्याक्ट्रीहरू पनि खुलेका छन्। तर पनि जुन हिसाबले इन्डस्ट्रीले जुन फेसिलिटी पाउनुपर्ने हो, जुन र मेटेरियलमा जुन खालको चाहिँ भन्सार दरहरू कायम हुनुपर्ने हो, त्यो हिजोभन्दा आज उल्टा बढाइएको छ। त्यस कारणले अलिकति त्यो पनि समस्या छ, त्यसको कारणले कस्ट बढी पर्छ। र त्योभन्दा पनि हामीलाई समस्या के हो भने अब नेपाली प्रडक्टको डिमान्ड छ, तर समस्या खुल्ला बोर्डरको कारणले इन्डियाबाट म्याक्सिमम जुत्ता चप्पलहरू बिना भन्सार आइरहेछन्। त्यस कारणले अब हाम्रो देशमा मार्केट सानो छ, त्यो मार्केट अनुसारको हामीले बनाउनु पर्यो। त्यसले गर्दाखेरि पक्कै पनि इन्डिया जत्रो त्यत्रो ठुलो जनसङ्ख्या भएको देशमा बनाउने फ्याक्ट्रीको क्वान्टिटी र हाम्रो क्वान्टिटीमा धेरै फरक पर्छ। र यो उत्पादनको कस्ट चाहिँ क्वान्टिटी बेसमा पनि निर्भरता गर्छ। त्यस कारणले गर्दा अलि हामीलाई चाहिँ सबैभन्दा ठुलो कुरो बिना भन्सार जुन चोरीबाट अवैध तरिकाले जुन चाहिँ जुत्ता चप्पलहरू खास गरी भारतीय सीमाबाट भित्रिरहेका छन्, अब नेपाली बजारमा खास गरी तराईको बजार, अहिले त काठमाडौँमा पनि पाउनुहुन्छ तपाईँ बिना भन्सारका सामानहरू।
अवैध।
यो स्थितिले गर्दाखेरि हामीलाई सबैभन्दा ठुलो चुनौती अहिले त्यो छ। यस्तो हुन्छ, हाम्रो देशले खुल्ला अर्थतन्त्रको नीतिलाई अवलम्बन गरेको छ। त्यसले गर्दाखेरि बजार, खुल्ला बजार अर्थतन्त्रलाई अवलम्बन गरिसकेपछि कुनै पनि देशबाट आउने सामानलाई प्रतिबन्ध लगाउन मिल्दैन, त्यो त प्रतिस्पर्धामा जाने हो। अब हाम्रो देश खास गरी अब WTO मा होइन एउटा सम्झौता भएर त्योसित त्यसको सदस्य बनिसकेको देश भएको कारणले प्रतिबन्ध लगाउन मिल्दैन। तर प्रतिबन्ध नलाए पनि हिजोभन्दा त आज एकदम मेटेरियल बढी आएको छ, जुत्ता चप्पल तयारी जुत्ता चप्पल धेरै घटिसकेको छ, पहिलाभन्दा त धेरै घटिसकेको छ। तर पनि अब केही न केही त आइहाल्छ, नआउने होइन। तर म के भन्छु भने नेपालमा एक जोड जुत्ता चप्पल बाहिरबाट आएन भने पनि कुनै नेपालीका चाहिँ खुट्टा खाली हुन्नन्, कुनै नेपालीको चोइस अनुसारको जुत्ता लाउन नपाउने स्थिति छैन अहिले। त्यस कारणले हामी आत्मनिर्भर ठोकुवाका साथ आत्मनिर्भर छौँ। तर त्यसलाई के छ भने अब मान्छेको चोइसको कुरा हो, हेर्नुहोस् चोइसको कुरा हो, त्यो हिसाबले अलिक फरक त हुन्छ। हाम्रो देशमा कति धेरै फलफुल छन्, तर पनि मान्छेको चोइस बाहिर ल्याएको फलफुल, इम्पोर्टेड फलफुल खान्छ नि त, हो कि होइन? त्यो त मान्छेको चोइस हो नि। त्यस कारणले गर्दाखेरि त्यो हिसाबको चोइसको रूपमा आउने कुरा एउटा हो, तर नेसेसरीको रूपमा अब जुत्ता चप्पल बाहिरबाट आउनुपर्ने जरुरी छैन। होइन, केही छैन, ठिकै छ। अब बजारको अब स्थिति यही नै हो। अब हेरौँ, अब नयाँ गभर्मेन्ट आएको छ, अब खास गरी ती चोरी निखारी जस्ता चिजहरू लाई अब पुरै नियन्त्रण गरोस्, अनि त्यस पछाडि गएर अब औद्योगिक वातावरण बनाओस् र खास गरी देशले शिक्षा नीतिमा परिवर्तन गर्नु जरुरी छ कि आज विकसित देशहरू, धनी देशहरू किन धनी भए, किन विकसित भए भन्दा उनीहरूले मानिलिनुहोस् तपाईँलाई अस्ट्रेलिया, अमेरिकामा PR green card दिन पनि आज उनीहरूले कुन सिटीमा कुन खालको मेन पावर छ त्यसलाई मात्रै दिने गर्छन्। हाम्रोमा पनि त्यो पोलिसी हुनु पर्यो कि हाम्रो देशमा अहिले तपाईँलाई यति धेरै हस्पिटलहरूमा, अब इभन आज घरहरूमा पनि एज केयरको लागि नर्सहरूको यति जरुरी छ, तर हामी कहाँ चाहिँ त्यो अनुसारको मेन पावर तयार गर्ने कलेजहरूलाई लाइसेन्स दिँदैन, कोटा नियन्त्रण गरिएको छ। यी सबै कुराहरू खुलाउनु पर्यो। त्यस्तै यस्ता हाम्रा जस्ता उद्योगहरूलाई चाहिने मेन पावरहरू पनि कक्षा 8 देखि नै या कक्षा 9 देखि नै कोर्समा इन्क्लुड गरेर यस्तो प्राविधिक शिक्षा दिनु पर्यो के, ताकि त्यो +2 गरेर निस्केको विद्यार्थीले यदि फर्दर स्टडी गर्न चाहेन भने त्यो सिधै इन्डस्ट्रीमा गएर काम गर्ने दक्ष जनशक्ति भएर निस्कोस्। त्यो खालको चाहिँ शिक्षा नीति अब बनाउनु जरुरी छ, होइन? त्यस कारणले त्यो भयो भने त हामीसँग यही मेन पावर तयार हुन्छ नि त। कोही मान्छे बेरोजगार बस्न पनि पर्दैन। हामी इन्डस्ट्रीवालाहरूले चाहिँ आज तपाईँले एकाउन्टेन्ट खोज्नु हो भने धेरै कर्पोरेट सेक्टरहरूमा एकाउन्टेन्टको अभाव छ, हो कि होइन? अब पढाइ त छ त, बिबिएस पढिरहेछन् नि मान्छेले। त्यो बिबिएस पढ्ने विद्यार्थीलाई अनिवार्य एकाउन्ट गरिदिउँ न, अनि त्यस पछाडि त ऊ स्वत एकाउन्टेन्ट भएर निस्किन्छ, सबै कर्पोरेट सेक्टरमा जागिर पाउँछ नि। बिबिए गरेको छ, एमबिए गरेको छ, सर्टिफिकेट हातमा लिएर हिँडेको छ, ल भाइ यो काम गर भनेर फेरि यहाँ अहिले ल्याएर अफिसमा राख्यो भने केही पनि जान्दैन, अनि के काम त्यो शिक्षा? त्यस कारणले सबैभन्दा पहिला शिक्षा नीति देशको आवश्यकता अनुसारको जनशक्ति तयार गर्ने शिक्षा नीति बनाउनु पर्यो कि। त्यसो भयो भने इन्डस्ट्री पनि फस्टाउँछ, बेरोजगारी समस्या पनि हल हुन्छ, अनि राष्ट्रको उन्नति हुन्छ। र यो जुन देशबाट चाहिँ युवा पलायन भनिएको छ नि, त्यो पनि अन्त्य हुन्छ। त्यो खालको चाहिँ नीति आउन जरुरी छ। त्यसको लागि तपाईँहरूले सम्बन्धित ठाउँहरूमा जाँदा यी कुराहरू उठाइदिनु होला। यही कुराहरू म राख्न चाहन्छु। हस्, धन्यवाद।